ओके स्टुडेन्ट्स, हाम्रो नेक्स्ट टपिक छ इन्टिग्रल्स अफ हाइपरबोलिक फङ्सन्स। पहिला त हाइपरबोलिक फङ्सन भनेको के हो अलिकति जस्ट रिभाइज गरिदिउँ। जस्तै एउटा हामी लेख्छौँ साइन हाइपरबोलिक अफ एक्स, त एच फर हाइपरबोलिक, यसलाई पढ्ने साइन हाइपरबोलिक अफ एक्स। यसको फर्मुला हुन्छ students e power x minus e power minus x by 2। यो e power x minus e power minus x by 2, यो हुन्छ साइन हाइपरबोलिक अफ एक्स। त्यसै गरी कस हाइपरबोलिक यहाँ लेखिदिउँ। कस हाइपरबोलिकमा के हुन्छ, यहाँ प्लस हुन्छ, e power x plus e power minus x by 2। Sine hyperbolic x र कस हाइपरबोलिक एक्सको फर्मुला थाहा छ भने बाँकी सब थाहा भइहाल्छ। मानौँ मलाई चाहियो ट्यान हाइपरबोलिक अफ एक्स, त्यो के भइहाल्छ साइन अपन कस। यो हुन्छ e power x minus e power minus x by e power x plus e power minus x। त्यसै गरी कट हाइपरबोलिक चाहियो भने यो माथि हुन्छ, यो तल हुन्छ। साइन हाइपरबोलिकबाट कसेक हाइपरबोलिक थाहा हुन्छ, कस हाइपरबोलिकबाट सेक हाइपरबोलिक थाहा हुन्छ। हामीले पढ्नु छ यिनीहरूको एन्टी डेरिभेटिभ, र डेरिभेटिभमा पनि पढेको होला यिनीहरूको डेरिभेटिभ, यहाँ पढ्नु छ एन्टी डेरिभेटिभ। त फर्स्टमा what is the anti derivative of sine hyperbolic x dx? Sine हाइपरबोलिकको integration के हुन्छ त, कसरी गर्ने? साइन हाइपरबोलिकको भ्यालु पहिला यो लेखिदिन्छौँ, e power x minus e power minus x by 2 dx, अनि 1 बाई 2 कन्स्टेन्ट अगाडि आयो, अनि इन्टिग्रेसनभित्र के हुन्छ त e power x minus e power minus x अनि dx। यसको इन्टिग्रेसन गर्छौँ 1 बाई 2 र e power x को इन्टिग्रेसन के हुन्छ त e power x नै हुन्छ, माइनस अनि e power minus x को integration e power minus x अनि divide by coefficient of x, अनि x को कोफिसिएन्ट कति छ त माइनस 1 प्लस c। यो माइनस यो माइनस प्लस भयो, त यो के हुने भयो e power x plus e power minus x by 2 plus c। अनि थाहै छ यो भनेको के हो त cos hyperbolic x हो, यो भनेको cos hyperbolic of x plus c। त के याद हुनु पर्यो, साइन हाइपरबोलिकको anti derivative cos hyperbolic. Similarly हामीले यो प्रुभ गर्न सक्छौँ cos हाइपरबोलिकको एन्टी डेरिभेटिभ के हुन्छ त साइन हाइपरबोलिक, cos हाइपरबोलिकको sine hyperbolic. Similarly यसै गरी गर्न सकिन्छ। अब हेर, हाइपरबोलिक छैन भने थाहा छ माइनस हुन्छ, कसको, यसको त होइन साइनको, साइनको एन्टी डेरिभेटिभ माइनस कस हुन्छ, तर हाइपरबोलिक छैन भने मात्र, हाइपरबोलिकमा प्लस नै हुन्छ। मैले भन्न खोजेको यस्तो, साइन एक्सको इन्टिग्रेसन के हुन्छ माइनस कस एक्स, यो के हो ट्रिग्नोमेट्रिक फङ्सन हो, यसमा हाइपरबोलिक छैन त माइनस हुन्छ, हाइपरबोलिकको केसमा प्लसै हुन्छ। साइनको कस, कसको साइन, पहिला जस्तै ट्रिग्नोमेट्रीमा पनि यस्तै हुन्थ्यो, कस एक्सको integration sine x. Third नम्बरमा मानव इन्टिग्रेसन गर्नु छ सेक हाइपरबोलिक स्क्वायर एक्सको, त याद हुनुपर्छ यो ट्यानको डेरिभेटिभ हो है, ट्यान हाइपरबोलिकको यो डेरिभेटिभ हुन्छ, त सेक हाइपरबोलिक स्क्वायर एक्सको एन्टी डेरिभेटिभ के हुन्छ tan hyperbolic x plus c। Four नम्बरमा मानौ कसेक हाइपरबोलिक स्क्वायर एक्सको एन्टी डेरिभेटिभ चाहियो भने यसको हुन्छ minus cot hyperbolic x plus c, किनकि कट हाइपरबोलिकको डेरिभेटिभ हुन्छ माइनस कसेक हाइपरबोलिक स्क्वायर, त्यही भएर कसेक हाइपरबोलिक स्क्वायरको इन्टिग्रेसन हुन्छ माइनस कट, यो याद हुनु पर्यो है। यो भयो फोर। फाइभमा हामी यो लेखौँ What is the antiderivative of sec hyperbolic x into tan hyperbolic x with respect to x? The sec hyperbolic x into tan hyperbolic को integration हुन्छ minus sec hyperbolic x, किनकि sec hyperbolic को डेरिभेटिभ माइनसमा हुन्छ। 6 नम्बर। त्यसैगरी cosec hyperbolic x into cot hyperbolic x, यसको एन्टिडेरिभेटिभ पनि माइनसमा हुन्छ, minus cosec hyperbolic x plus c। ठिक छ, त्यो त सिम्पल फर्मुलाहरू भयो। ओके, यो भयो 6 नम्बर। 7 नम्बरमा मानौँ मलाई इन्टिग्रेसन गर्नु छ tan hyperbolic x को है, tan hyperbolic x को, त्यसको के हुन्छ? पहिला लेख sin hyperbolic x by cos hyperbolic। ठिक छ, tan पहिला के लेख्ने? sin by cos, अनि cos तल छ माथि sin छ, हेर cos को डेरिभेटिभ sin हुन्छ। कसैले भन्ला सर cos को डेरिभेटिभ त माइनस sin हुन्छ, त्यो ट्रिग्नोमेट्रीमा हुन्छ, यो हाइपरबोलिकमा प्लसै हुन्छ है। cos हाइपरबोलिकको डेरिभेटिभ sin hyperbolic हुन्छ, प्लस नै हुन्छ हाइपरबोलिकको केसमा। तर तलको डेरिभेटिभ माथि छ, त्यसैले यसको रिजल्ट के आयो त? Natural log of modulus cos hyperbolic x plus c। तलको डेरिभेटिभ माथि छ, त्यसैले यसको इन्टिग्रेसन के आयो? Log of denominator, natural log अनि मोडुलस cos hyperbolic. ठिक छ, यो भयो 7। अब यो 8 मा हेर, इन्टिग्रेसन अफ मानौ cot hyperbolic x छ, त कटलाई लेख्ने यसरी cos hyperbolic x by sin hyperbolic। ठिक छ, अब तल के छ? साइन, साइनको डेरिभेटिभ cos, hyperbolic होस् या नहोस् साइनको डेरिभेटिभ cos हुन्छ, तलको डेरिभेटिभ माथि छ, त्यसैले यसको रिजल्ट के आयो? Natural log of denominator, natural log of sine hyperbolic x plus c, natural log of sine hyperbolic x plus c। यो 8 नम्बर भयो, के अरे 8 नम्बर। अब 9 मा मानव यसको इन्टिग्रेसन गर्नु छ, कसेक हाइपरबोलिक एक्सको इन्टिग्रेसन के हुन्छ? कसेक हाइपरबोलिकको त्यसको इन्टिग्रेसन त धेरै उपाय छ। एउटा त्यसको मेथड के हुन सक्छ, जुन मेथडले हामी यो गऱ्यौँ नि कसेक यक्सको इन्टिग्रेसन, सेम त्यही मेथडले यसलाई पनि गर्न सकिन्छ। हामी यसलाई त्यही मेथडले फलो गर्छौँ है त। ओके, कसरी गर्ने हेर, यसलाई लेख्छौँ यसरी 1 upon sine hyperbolic x, cosec hyperbolic भनेको 1 बाई साइन हाइपरबोलिक, साइन हाइपरबोलिकको हाफ एङ्गल फर्मुला युज गरिदिन्छौँ। यसको फर्मुला हुन्छ 2 tan hyperbolic x by 2 upon 1 minus tan hyperbolic square x by 2। अब कसैले भन्ला सर साइनमा त यो यहाँ प्लस हुन्छ, तर त्यो ट्रिग्नोमेट्रीमा हुन्छ, हाइपरबोलिकमा यहाँ माइनस नै हुन्छ है। ट्रिग्नोमेट्रीमा कस्तो हुन्छ त्यो हेर, साइन ए, साइन ए भनेको यो हुन्छ क्या, 2 tan a by 2 upon 1 plus tan square a by 2। यो केमा हुन्छ? ट्रिग्नोमेट्रीमा साइन ए इक्वल टु यो। तर हाइपरबोलिकको केसमा, साइन हाइपरबोलिकको केसमा माथि त केही फरक परेन, 2 tan hyperbolic x by 2, तर तल चाहिँ माइनस हुन्छ, यहाँ चाहिँ प्लस हुन्छ, यहाँ चाहिँ माइनस हुन्छ। अनि यो बेला टर्म के भयो त? माथि जान्छ। अब त्यो बेला टर्म माथि जाने बित्तिकै यस्तो भइहाल्छ हेर, 1 minus tan hyperbolic square x by 2 dx अनि डिभाइडमा के हुन्छ? 2 tan hyperbolic x by 2। ठिक छ। ओके, अर्को एउटा फर्मुला, यो 1 माइनस tan hyperbolic square भनेको यो हुन्छ sec hyperbolic square x by 2 dx।
अनि तल के छ हामीसँग? 2 tan hyperbolic x by 2। अब कसैले भन्ला सर प्लस भएको बेला सेक स्क्वायर हुन्छ नि, तर त्यस्तो त प्लस हुन्छ तर त्यो ट्रिग्नोमेट्रीमा हुन्छ है। म यहाँ फर्मुला लेखिदिउँ, सेक स्क्वायर ए भनेको 1 प्लस tan square ए, यो कहाँ हुन्छ? ट्रिग्नोमेट्रीमा। हाइपरबोलिकमा यहाँ माइनस भएर सेक स्क्वायर हुन्छ। यहाँ हेर माथि हुन्छ नि 1 माइनस tan h square, त यो हुन्छ sec h square, sec square होइन है, sec h square, sec hyperbolic square x by 2। ठिक छ। स्क्वायर लेख्नु छ भने एचको स्क्वायर लेख्ने हो, क्युब लेख्नु छ भने एचको क्युब लेख्ने हो, जे लेख्नु छ एच पछि नै लेख्ने हो, एच पछि नै लेख्ने हो। तर ट्रिग्नोमेट्रीमा 1 प्लस tan square भनेको सेक स्क्वायर हुन्छ, तर हाइपरबोलिकमा 1 माइनस tan hyperbolic square भनेको सेक हाइपरबोलिक स्क्वायर हुन्छ। ओके, यहाँसम्म क्लियर छ। अनि यो 2लाई एकछिन माथि ल्याइदिउँ यसरी, is equal to 1 by 2 sec hyperbolic square x by 2 dx, तल चाहिँ tan hyperbolic x by 2। अब चेक गर, ठ्याक्कै तलको डेरिभेटिभ माथि छ, यहाँ डेरिभेटिभ गरिदिन्छु हेर। What is the derivative of tan hyperbolic x by 2? त हेर ट्रिग्नोमेट्रीमा जस्तै tan x को डेरिभेटिभ के हुन्छ? Sec square, त हाइपरबोलिकमा पनि त्यही हुन्छ, sec h square x by 2 into फेरि यो x by 2 को डेरिभेटिभ के हुन्छ? 1 by 2। त tan को sec h square भयो अनि यो एङ्गलको भयो 1 by 2। त हेर त यो ठ्याक्कै माथि छ, तल छ tan hyperbolic x by 2, माथि छ यसको डेरिभेटिभ, तलको डेरिभेटिभ माथि छ, त्यसको रिजल्ट त हामी डाइरेक्ट लेख्न सक्छौँ natural log of modulus tan hyperbolic x by 2 plus c। जस्तै मानौँ यसलाई मैले y माने त यो dy भइहाल्छ, अनि 1 by y को इन्टिग्रेसन y को रेस्पेक्टमा log y। त मैले ट्रिकमा युज गरेँ है, ट्रिकमा गएँ म, हामीले ट्रिक भनेका छौँ, हामीले ट्रिक पढेका छौँ कि तलको डेरिभेटिभ माथि छ भने यसको रिजल्ट के हुन्छ? Log of denominator, natural log of denominator tan hyperbolic x by 2 plus c. And this is the antiderivative of cosec hyperbolic. Last, what is the integration of sec hyperbolic x dx? त्यसलाई के गर्ने? यसलाई पहिला लेख्ने 1 by cos hyperbolic, अनि cos hyperbolic को फर्मुला हुन्छ के हुन्छ हेर, 1 plus tan h square x by 2 upon 1 minus tan h square x by 2, अनि यहाँनिर dx। अब कसैले क्वेसन गर्छ कि कसमा त माथि माइनस हुन्छ तल प्लस हुन्छ, हो त्यस्तो हुन्छ, तर त्यो ट्रिग्नोमेट्रीमा हुन्छ। यहाँ अलिअलि उल्टो भइरहेछ है, हेर है म फर्मुला लेख्छु। कस ए ट्रिग्नोमेट्रीमा यस्तो परेको होला, 1 minus tan square a by 2 upon 1 plus tan square a by 2। ट्रिग्नोमेट्रीमा माथि माइनस हुन्छ तल प्लस हुन्छ, त हाइपरबोलिकको केसमा कस हाइपरबोलिक एक्स छ भने माथि प्लस हुन्छ तल माइनस हुन्छ है, माथि हुन्छ plus 1 plus tan hyperbolic square x by 2 अनि तल हुन्छ 1 minus tan hyperbolic square x by 2। त ट्रिग्नोमेट्रीमा जहाँ माइनस छ हाइपरबोलिकमा त्यहाँ प्लस छ है, यो याद गर्ने। अब यो बेला टर्म माथि जान्छ, यो माथि गएर के हुन्छ त 1 minus tan hyperbolic square x by 2 dx, अनि तल के छ त 1 plus tan hyperbolic square x by 2, यो वाला टर्म माथि गयो। थाहै छ 1 माइनस tan hyperbolic square भनेको sec h square हैन, यो भनेको sec hyperbolic square x by 2 अनि dx।
अनि तल के छ त? 1 plus tan hyperbolic square x by 2। तल जति छ यो सबैको डेरिभेटिभ माथि छैन, खालि ट्यानको डेरिभेटिभ सेक एच स्क्वायर हुन्छ। त्यसमा हामीले के गर्छौँ, अलिकति पुट गर्छौँ। यहाँ put y equal to tan hyperbolic x by 2। यो tan hyperbolic x by 2 लाई मात्र y मान्ने। डेरिभेटिभ गरौँ, dy upon dx। Tan hyperbolic derivative sec hyperbolic square x by 2 into 1 by 2। किन इन्टु 1 बाई 2 त x को यो एङ्गलको डेरिभेटिभ 1 बाई 2। यो 2लाई यता ल्याऊ त के लेख्न सकिन्छ? 2 dy sec h square x by 2, अनि यो dx उता जान्छ, यो भयो dx। अब यो भ्यालु यसमा पुट गरिदिन्छ है त। देयरफोर हामीले कसको इन्टिग्रेसन गर्दैछौँ त? सेक हाइपरबोलिक x को है त। अनि यो लास्ट स्टेप हो त्यसको हैन, यो यसको यो हो, यसको यो हो, अनि यो हो लास्ट स्टेप। अनि यसमा हामीले पुट गरेका छौँ। त्यही integration sec h square x by 2 dx, यसको भ्यालु कति निकालेका छौँ त? 2 dy। त माथि भयो 2 dy, तल 1 1 छ, 1 प्लस टेनलाई के मान्यो? y। यहाँ टेन एच स्क्वायर छ त यो के भइहाल्छ? 1 प्लस y square भइहाल्छ। यो 2 कन्स्टेन्ट बाहिर आइहाल्छ, 2 बाहिर आयो, यहाँ के आयो त? 1 by 1 plus y square अनि dy। अब भन यसको इन्टिग्रेसन के हुन्छ? त्यसको इन्टिग्रेसन त झन् सिम्पल छ, यो कन्स्टेन्टको स्क्वायर भयो त फर्मुलाले के भन्छ? सिधै लेखिदिन्छु, यो हो ट्यान इन्भर्स है। फर्मुलाले भन्छ 1 बाई ए, ए भनेको 1 into tan inverse y by 1 plus c। यो कुन फर्मुलामा गयो त? फर्मुला यहाँ नोट गरिदिन्छु, यो फर्मुलामा integration of 1 upon a square plus x square, यसको इन्टिग्रेसन हुन्छ 1 upon a tan inverse x upon a plus c, कन्स्टेन्टको square plus भेरिएबलको square. यो कन्स्टेन्ट हो, यो भेरिएबल हो। त 1 बाई 1 किन 1 बाई ए हुन्छ हेर फर्मुलामा, यो भनेको 1 tan inverse y by 1। त यहाँ कति आयो? 2 tan inverse and what is y? Y भनेको tan hyperbolic x by 2, tan hyperbolic x by 2 plus c, and that is the antiderivative of sec hyperbolic x। फेरि यो र यो क्यान्सल नगरिदेऊ, यहाँ हाइपरबोलिक छ, यहाँ हाइपरबोलिक छैन, त्यही भएर यो र यो क्यान्सल हुँदैन है। त यो भयो एन्टिडेरिभेटिभ अफ हाइपरबोलिक फङ्सन्स। अब हामीले बुझ्नुपर्ने कुरा के छ कि मानौ हाइपरबोलिक फङ्सनको इन्टिग्रेसन गर्न आयो, मानौ कस आयो त कसको ठाउँमा यो फर्मुला युज गर्ने, मानौ साइन आयो त साइन ठाउँमा यो फर्मुला युज गर्ने, के अरे यो फर्मुला युज गर्ने, बुझ्यो? अब यो त भयो anti derivative of hyperbolic functions. अब यसपछि हामी सुरु गर्छौँ एक्सर्साइज है। यसपछि हाम्रो सुरु हुन्छ एक्सर्साइज, त्यसको लागि म अर्को भिडियोमा क्वेसन्सहरू सल्भ गर्छु। यसमा यति राखौँ। Okay, bye.